वार्ता पनि गर्यौँ। वार्तालाई उहाँहरूले रुचाउनु भएन। अनुचित कार्य गर्दै हिँड्नुभयो, गैर संवैधानिक कार्य गर्दै हिँड्नुभयो। त्यसो भएपछि नियन्त्रणमा लिने र निस्तेज गर्ने सरकारको काम हो। त्यसैले बल प्रयोग गरेको छैन सरकारले, नियन्त्रण र निस्तेज गर्न जे गर्नुपर्छ त्यति मात्रै गरिरहेछ। यसमा उहाँहरूलाई फेरि पनि अनुरोध छ, यो हिंसाको उन्माद चाहिँ, रक्त पिपासु मानसिकता चाहिँ नेपाली समाजले अस्वीकार गरेको छ है, थाहा पाउनु पर्यो। फेरि पनि भन्न चाहन्छु, नेपालमा जे परिवर्तन गर्न खोज्या हो सबै भइसकेका छ। जनताको अधिकार प्राप्तिको निम्ति चाहिँ व्यक्ति व्यक्तिका अधिकार चाहिँ के के चाहिए हो त्यो चाहिँ मनोगत आकाङ्क्षाले हुँदैन, जनता सहमत हुनुपर्छ। र त्यसमा नेपाल सरकारले यति नै पैसा दिन्छु भनेको थिएन। सैद्धान्तिक स्वीकृतिको अर्थ यो हुन्छ, हामी छलफल गर्न तयार छौँ, त्यसको मोडेलको विषयमा छलफल गर्न तयार छौँ, त्यसबाट हुने लाभ वा घाटा हानि त्यस विषयमा छलफल गर्न तयार छौँ। त्यसको पनि लाभ वा हानि पैसामा वा देशको आइडेन्टिटीमा केमा, त्यस हिसाबले पनि हेर्नुपर्ने हुन्छ। त्यसैले अहिले फेरि अस्ति हाम्रै मिडिया पनि चाहिँ बेपत्तै राष्ट्रघाती भयो भन्ने थियो, हिजोदेखि हेर्छु नाफा पनि हुँदो रहेछ, राम्रो पनि हुँदो रहेछ भनेर आएछ। त्यसैले हामी बढ्ता लै लैमा चल्छौँ र सरकारले यसमा पैसा दिने भनेको थिएन। प्रस्ताव त आउन सक्छन् नि, प्रस्तावहरू आउन सक्छन्, मोडेलहरू टुङ्ग्याउनु पर्ने हुन्छ। अनि हामीले प्रधानमन्त्री स्वयंले पनि घाटाको व्यापार गरिन्न भन्नुभएको थियो। अब त्यसमा हतार हतार कुनै निष्कर्षमा पुगेर आकाशै खसे जस्तो, पहाडै धसिए जस्तो त्यो गर्नुपर्ने आवश्यकता थिएन। त्यसमा त छलफल भइहाल्थ्यो नि, विषय जब प्रवेश गर्छ भने छलफल हुन्छ। त्यस्तो भएपछि बुझ्नेलाई बुझाउनलाई समस्या हुन्छ। दुई तिहाईको सरकार बारम्बार दुई तिहाईको सरकारले के के चाहिँ गर्न नपाउने त, लेखेर दिनु पर्यो। अवकाश भएका तथा चालु आर्थिक वर्षभित्र अवकाश हुने 9 जना कर्मचारीको अवकाश दायित्व भुक्तानी र चालु आर्थिक वर्षका लागि तलब भत्ता भुक्तानी गर्न 3 करोड 82 लाख रुपैयाँ ऋण स्वरूप नेपाल औषधि लिमिटेड साहित्य कम्पनी होला लाई उपलब्ध गराउने निर्णय गरिएको छ। नेपाल सरकारले 2075 फागुन 28 गते गरेको निर्णय बमोजिम गठित सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको छानबिन समितिको म्याद 2076 जेठ 28 गतेदेखि 2076 साउन 28 गतेसम्म गरी 2 महिना थप गर्ने निर्णय गरिएको छ।